भजन
हरे नारायण नारायण भजौँ परानी, नारायण नारायण भजौँ परानी, यो जीवन मरेपछि हुन्छ परानी, हरे यो जीवन मरेपछि हुन्छ परानी। नारायण नारायण भजौँ परानी, नारायण नारायण भजौँ परानी, यो जीवन मरेपछि हुन्छ परानी, हरि हरि यो जीवन मरेपछि हुन्छ परानी। जय हो। हरे यो जीवन मरेपछि हुन्छ परानी। नारायण नारायण सबैजनाले गाउँ, सबैजनाले। नारायण नारायण भजौँ परानी। आवाज आएन यहाँ त। हरे नारायण नारायण भजौँ परानी, नारायण नारायण भजौँ परानी, यो जीवन मरेपछि हुन्छ परानी, हरि हरि यो जीवन मरेपछि हुन्छ परानी। हरे जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम, जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम। जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम, जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम, यो जीवन मरे कहिले कहिले राम, यो जीवन बितिसक्यो कहिले कहिले राम। जय बोलो शिवशङ्कर भगवान की जय। हरे नाचिरहनु छ अर्को एउटा भजन फेरि।
शिव शिव भनिदिनु होला, शिव शिव भनिदिनु होला, मरिजाने दुई दिनको यो चोला। शिव शिव भनिदिनु होला, शिव शिव भनिदिनु होला, मरिजाने दुई दिनको यो चोला। मेरो साउन्ड अलिक बढाइदिनु सर। शिव शिव भनिदिनु होला, शिव शिव भनिदिनु होला, मरिजाने दुई दिनको यो चोला। सुख छैन चौरासी जुनीमा, सुख छैन चौरासी जुनीमा, मरेपछि कर्म फल भूमिमा। सुख छैन चौरासी जुनीमा, सुख छैन चौरासी जुनीमा, मरेपछि छ कर्म फल भूमिमा। आकाशबाट हेरिरहन्छन् जन्म दिने दाता, आकाशबाट हेरिरहन्छन् जन्म दिने दाता, मरेपछि पल्टाउँछन् कर्मफलको खाता। शिव शिव भनिदिनु होला, शिव शिव भनिदिनु होला, मरिजाने दुई दिनको यो चोला, हो मरिजाने दुई दिनको यो चोला। जय हो। आकाशबाट हेरिरहन्छन् जन्म दिने दाता, आकाशबाट हेरिरहन्छन् जन्म दिने दाता, मरेपछि पल्टाउँछन् कर्मफलको खाता। नजाउँ अब चौरासी भोगेर, नजाउँ अब चौरासी भोगेर, पापको झोला हातैमा बोकेर। नजाउँ अब चौरासी भोगेर, नजाउँ अब चौरासी भोगेर, पापको झोला हातैमा बोकेर। सुख छैन चौरासी जुनीमा, सुख छैन चौरासी जुनीमा, मरेपछि कर्म फल भूमिमा, ओ मरेपछि कर्म फल भूमिमा। कैलाशको झिलिमिली शिवजीको दर्शन, कैलाशको झिलिमिली शिवजीको दर्शन, कैलाशको झिलिमिली शिवजीको दर्शन, शिवजीको दर्शन गर्ने पापी पनि तर्छन्, शिवजीको दर्शन गर्ने पापी पनि तर्छन्। शिव शिव भनिदिनु होला, शिव शिव भनिदिनु होला, मरिजाने दुई दिनको यो चोला, ओ मरिजाने दुई दिनको यो चोला। जय हो। भोले बाबा साँच्चै भोले चाँडै खुसी हुने, भोले बाबा साँच्चै भोले चाँडै खुसी हुने, आफ्नै सम्झी भक्तजनलाई धेरै वरदान दिने, आफ्नै सम्झी भक्तजनलाई धेरै वरदान दिने। शिव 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 भनिदिनु होला, मरिजाने दुई दिनको यो चोला। जय हो।
हर हर महादेव भनी दर्शन गर्न जाऊ, हर हर भोले भनी दर्शन गर्न जाऊ, हर हर भोले भनी दर्शन गर्न जाऊ। सबै मिली एकचित्त भई भोले मन्त्र गाऊ, हृदय मिली एकचित्त भई भोले मन्त्र गाऊ। शिव शिव भनिदिनु होला, शिव शिव भनिदिनु होला, मरिजाने दुई दिनको यो चोला, हो मरिजाने दुई दिनको यो चोला। बाबाको जय हो। कैलाशको झिलिमिली शिवजीको दर्शन, कैलाशको झिलिमिली शिवजीको दर्शन, शिवजीको दर्शन गर्ने पापी पनि तर्छन्, हो शिवजीको दर्शन गर्ने पापी पनि तर्छन्। शिव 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 भनिदिनु होला, मरिजाने दुई दिनको यो चोला, हो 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 मरिजाने। आज नाचेन भने हामी 84मा नाच्नुपर्छ, त्यही भएर जति सक्दो नाच्नुहोस्। हामी नाच्यौँ भने भोलेनाथ नै नाच्नुहुन्छ। भोलेनाथ त स्वयं नटराज हुनुहुन्थ्यो। जय बोलो शिवशङ्कर भगवान की जय। अझै कि भयो? अब हामी धेरै भनेको 10 मिनट अनि आरती गर्छौँ है।
यहाँ भजन कन्टिन्यू हुँदाहुँदै पूजा पनि भइरहेको छ। पूजा गर्ने चाहिँ यहाँ यसरी लाइन बसेर, अहिले पनि मैले देखाएको थिएन, यहाँ पूजा गर्नलाई चाहिँ यसरी लाइन बसेर यहाँ पूजा पनि भइरहेको छ। यहाँ हाम्रो गुरुबाले चाहिँ सबैजनालाई जगाउनु पर्यो अहिले भनेर यहाँ भजन पनि सँगसँगै गरिरहनु भएको छ। अब
जय हो भोले बाबा हर बम बम। कैलाशवासी हृदय निवासी, कैलाशवासी हृदय निवासी, डमरू बजाउँछौ डम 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 डम। जय हो भोले बाबा हर बम बम।
त मैले अब यहाँ
कैलाशवासी हृदय निवासी,
भजनै कन्टिन्यू भए म भजनतिरै लाग्छु है त।
निवासी, डमरू बजाउँदछौ
जाउँ आन्टी डान्स, डान्स गर्न जाउँ।
जय जय हो भोले बाबा
ए
टियरतिरको कताको एउटा प्रोग्राम हेरेको थिएँ मैले,
हो,
हो।
देखा देखा हामी ए गुड गुड गुड।
हामी चाहिँ श्रीमान श्रीमती। अङ्कलले चाहिँ यहाँ नेपाली बच्चाहरूलाई नेपाली पढाउनलाई कोअर्डिनेट गर्नुहुँदो रहेछ क्या।
ए हजुर हजुर,
उहाँको नाम चाहिँ श्याम।
कुन ठाउँबाट नेपालमा चाहिँ?
नेपाल त लमजुङ हो, लमजुङ।
लमजुङबाट।
बहिनी घर पनि धादिङ हो होइन?
अहिले चाहिँ धादिङ।
पहिला चाहिँ होइन, अहिले चाहिँ धादिङ, पहिला नक्साल, अहिले
पहिला कहाँ?
लमजुङ भने चाहिँ घलेगाउँ भएको जिल्ला हो,
पनि। ए घलेगाउँ चाहिँ पुगेको छु म।
ए घलेगाउँ।
अहिले त्यस्तो नभने चिनिँदैन।
रमाइलो जिल्ला। अहिले हाइड्रो पावरहरू, ठुल्ठुलो हाइड्रो पावरहरू बनिरहेको छ।
हो,
अझै मुस्ताङ जान पनि त्यही बाटो, मुस्ताङ मनाङ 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 जान पनि त्यही बाटो जानु पर्यो।
मुस्ताङ होइन, मनाङ।
अझै नेपालको सबभन्दा पहिला सुरुङ बनेको जिल्ला नै त्यही हो।
के बनेको?
सुरुङ बाटोको सुरुङ उतापट्टि त्यो मनाङ जाने बाटोमाथि त्यो ठाउँको नाम बिर्सेँ मैले, सानो सुरुङ बनाएको छ क्या त्यो हाइड्रो पावरबाट पानी लानको लागि माथि।
सुरुङ। अँ
सानो छ, लामो चाहिँ छैन, तर नेपालमा सुरुङ उहिले बनिसकेको थियो क्या त्यहाँ हाइड्रो पावरको लागि। छोटो छ, त्यही 600-700 मिटर होला।
हेलो,
बिर्सेँ मैले नाम चाहिँ।
भजनमा नाच्न जाऊँ न त एकछिन, भजनमा नाच्न जाऊँ न त एकछिन।
नाच।
ल
जानु बहिनी, जानु।
हस्, जाने अब। बस कस्तो भयो त शिवरात्रि आजको?
रमाइलो भयो।
खोइ नाचेकै देखिएन।
नाची त बाहिर आशिष।
बाबु नाच्नु पर्दैन? नाचिहाल्नुहुन्छ ममता फेरि। जाने अब।
त्यसै त हो नि, त्यसै हो नि, दुवै तर्फबाट होइन।
ए हाम्रो बा हुनुहुन्छ यहाँ भयो
म चिन्दिनँ उहाँलाई, उहाँलाई चिन्दिनँ म,
बाले मलाई चिन्नुहुन्न।
चिन्नुहुन्न? म चिनाइदिन्छु उहाँको बारेमा।
थाहा छैन उहाँ को को मलाई केही पनि थाहा छैन।
उहाँ यहाँको हाम्रो सबैभन्दा ठुलो बा हो, सबैभन्दा बा।
सबभन्दा बुढो हो, सबभन्दा बुढो हो।
अनि दान दिने पनि उहाँ सबैभन्दा धेरै।
ईश्वरले दिएको चिज ईश्वरलाई दिनु त हो नि।
अनि त्यसपछि अनि यहाँ आउनुभएको पनि 60 वर्ष भइसक्यो।
मैले बोकेर आएको केही पनि छैन, होइन, मैले बोकेर आएको केही पनि होइन, मैले केही पनि बोकेर आएको होइन।
हो
वेद भक्त जोशी उहाँको नाम, शुभ नाम।
ईश्वरले दिएको चिज ईश्वरलाई नै छाडेर जाने। जाने बखतमा यसो गरेर जानुपर्छ रे, यसो हात यसो गरेर जान्छ, यसो गरेर जानेन रे, आउने केही यसो गरेर आउँछ रे, जाने केही यसो गरेर जान्छ रे भनेपछि यसो गरेर जान्छ।
हो, सही हो।
त्यो भयो भयो। अब आफूले
उहाँ बुवा थोरै बोल्नुहुन्छ, धेरै दिल खुलाएर सेवा गर्नु।
होइन बोले बोलेर बोलेर फाइदा छैन होइन, म यहाँ बोलेर थाहा छैन।
हो नि, हो नि बुवा।
आफूले गर्न सक्ने मात्रै चाहिँ आँट्नुपर्छ। धेरै हाँकेर के गर्ने, रुखबाट खस्यो भने पुग्छ। Thank you. राम्रो मन्दिर मन्दिर चाहिँ नमस्ते है।
कैद भयो क्यामेरामा। यो चाहिँ पूजा सामग्री राख्नुभएको, यो चाहिँ पूजा सामग्री। अनि यो चाहिँ के पूजा गर्नको लागि हामीले पे गर्नुपर्छ अनि मात्रै यो लिने कि के छ? रङ मान्छे हजुर।
आफ्नो उसले डोनेसन गर्ने हो,
ए हजुर हजुर, डोनेसन गर्ने अनि यो लिएर भित्र जाने।
त्यसमा कुनै रेट फिक्स छैन।
हजुर हजुर।
ए अब होइन, आरती गर्ने बेला त भयो, प्रसादहरू खाने आउनु भ्याइछैन, अब भाउजूले छोडिदिन्छु।
बहिनीहरूलाई सोधेको होइन, पुसामा बहिनी रङहरू रङ मान्छेलाई सोधेको छु कि बिचराहरू पकाइ मार्नु बसेको रहेछ। ठिकै छ।
शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, डमरू तिम्रो हातैमा, नन्दी साथैमा हो त्रिशूल डमरू तिम्रो हातैमा। शिरमा चन्द्र खराउ पाउमा, खराउ पाउमा, दर्शन दिन एकपल्ट आउन नन्दी साथैमा, नन्दी साथैमा हो त्रिशूल डमरू तिम्रो हातैमा, नन्दी साथैमा हो त्रिशूल डमरू तिम्रो हातैमा, नन्दी साथैमा हो त्रिशूल डमरू तिम्रो हातैमा। पार्वतीलाई छल गरी हेर्छौ रे, छल गरी हेर्छौ रे, भक्तजनलाई दर्शन दिन्छौ रे नन्दी साथैमा, नन्दी साथैमा हो त्रिशूल डमरू तिम्रो हातैमा, नन्दी साथैमा हो त्रिशूल डमरू तिम्रो हातैमा, नन्दी साथैमा हो त्रिशूल डमरू तिम्रो हातैमा। जय हो भोलेनाथ भगवान की जय। यहाँहरूले को को बाँकी हुनुहुन्छ प्रसाद खानको लागि? यदि लिनुभएको छैन भने आरती पश्चात यहाँहरू प्रसाद ग्रहण गरेर मात्रै जानुहोला। ल हात उठाइदिनुहोस् को को हुनुहुन्छ बाँकी प्रसाद लिनलाई, त्यही अनुसारले उहाँले बनाउनुहुन्छ अरे प्रसाद। ए ल ठिक छ, ल तपाईँहरूको लागि प्रसाद बन्दैछ। आएका हामी शिव नाम जप्न, शिवजी गर्भैदेखि कबुल गरेर। आएका हामी शिव नाम जप्न, शिवजी गर्भैदेखि कबुल गरेर। जन्मिएपछि बिर्सेछौँ सबै, शिवजी यो मायाको जालमा परेर। त्यही हो नि हैन? जन्मिएपछि बिर्सेछौँ सबै, हरिजी यो मायाको जालमा परेर, प्रभुजी यो मायाको जालमा परेर। आएका हामी शिव नाम जप्न, आएका हामी प्रभु नाम जप्न, प्रभुजी गर्भैदेखि कबुल गरेर, प्रभुजी गर्भैदेखि कबुल गरेर। चौरासी घुम्दै चैतन्य चोला, चौरासी घुम्दै चैतन्य चोला, हामी सबै भाग्यमानी हौँ, हामी सबै भाग्यमानी हौँ। चौरासी घुम्दै चैतन्य चोला, चौरासी घुम्दै चैतन्य चोला, गर्भदेखि कबुल गरेर, शिवजी गर्भदेखि कबुल गरेर। चौरासी घुम्दै चैतन्य झोला, चौरासी घुम्दै चैतन्य झोला, हामी सबै भाग्यमानी हौँ।